मुनि निश्चित रूपमा धन्यवाद सबैमा, यति न्यानो स्वागत गर्नुभएकोमा म अभिनन्दन गर्न चाहन्छु सबैमा, लाल सलाम। मुनि मेरो मित्र साथी, भुपु मित्र भनौँ, उहाँले त मित्र हुनुहुन्न, आउने भन्दै त खै अहिलेसम्म पनि आउनु भएको छैन, खै कता हराउनु भयो कुनि। मित्रज्यू कता जानुभयो, आउनुहोस्। निश्चित रूपमा खै त यता हल्लासल्ला पनि छैन, नेपाली जनताहरू के भएको? दिउँ न दिउँ, हल्ला दिउँ, हल्ला हल्ला पुगेन निश्चित रूपमा।
होइन, ताजुक लाग्छ मलाई, बडा अचम्म लाग्छ, बडा उदेक लाग्छ। काम नपाएर हल्लिएको देख्दाखेरि मलाई बडा आश्चर्य लाग्छ। बरु त्यसो गर्नुभन्दा आउनुहोस्, हात मिलाउनुहोस्, हात मिलाउनुहोस्।
होइन मुनि, निश्चित रूपमा एकचोटि हात मिलाएर मलाई झन्डै पतनको अवस्थामा पुर्याइदिनु भयो। फेरि म बार बार तपाईँसँग हात मिलाएर भित्तामै चेप्लिने कोसिस गर्दिनँ म। निश्चित रूपमा मेरो भनाइ यही नै हो।
होइन, तपाईँ मसँग हात मिलाउन आउनुभयो कि म तपाईँसँग हात मिलाउन आएको? यहाँनिर कन्फ्युज छ।
मुनि, निश्चित रूपमा तपाईँको मलाई यही कुरा चाहिँ बडो राम्रो लाग्छ है। तपाईँ बेला बेला कराइदिनुहुन्छ, खतरै व्यङ्ग्य प्रहार गर्नुहुन्छ है।
यो नेपालीको एउटा चाला हो, एउटा भनाइ छ नि, चान्स पायो भने नेपालीले दिन्छ। यतिखेर त दिने हो नि। एउटा जब माहौल बन्छ नि, त्यो एउटा माहौलमा चाहिँ हामी घुम्न सिक्नुपर्छ। तपाईँको धेरै हल्लाइले गर्दाखेरि म बडा आश्चर्य लाग्छ, तपाईँको हल्लाइ नै मनपर्छ बडो।
मुनि, निश्चित रूपमा यो त मेरो सामान्य हो। मैले उहिलेको जमानामा हेर्नु कति धेरै हल्लाएँ, के हल्लाएँ, त्यो तपाईँहरूलाई पनि थाहा होला, विगतै छ।
बडो उहाँले गतमै दिनुहुन्छ, हल्लाउनुहुन्छ। उहाँको हल्लाइ एकदमै मजबुत छ। उहाँको पालामा त यतिसम्म हल्लेको छ कि हिजो अस्ति जाजरकोटमा पनि हल्लियो। अनि जाने कुराहरू पनि त्यत्तिकै छन्। टिकटक गयो, आउने कुराहरू पनि छन्। बुढा भैँसी आयो। बडो उहाँको गजब छ, जाने आउने प्रक्रिया उहाँको रेगुलर यो चलिरहेको छ।